सायद यसमा प्रोपेलर उसमा चाहिँ तपाईँको मोटर्सहरूमा हुन्छ नि त, म्याग्नेट्सले कारण पनि।
अनि एउटा कुरा पनि भन्छु, इन केस होइन, कहिलेकाहीँ ड्रोन अब 0.1 out of 100 होइन, ड्रोन उडाइराख्नु छ, ड्रोनले रिस्पोन्ड गर्दैन कि, in case 0.1 out of 100 के होइन, त्यस्तो केसमा के गर्नुहोस् भन्दा यो स्विचहरू फ्लिप गर्नुहोस्, जीमा हाल्नुहोस्, ड्रोन आफै रिकनेक्ट हुन्छ।
पोसिबिलिटी। ए, मतलब त्यो जस्तै एयरक्राफ्टमा चाहिँ तपाईँ कहिलेकाहीँ स्ट्रोमले एट्याक गर्दाखेरि ऊ फेल हुन्छ नि, त्यस्तो टाइप त हुँदैन?
कस्तो मतलब?
लाइक तपाईँको प्लेन उडाइरहनु त्यस्तो त हुँदैन?
ए हुँदैन हुँदैन हुँदैन। अब यस्तो हुन्छ, एकचोटि त्यस्तै भएको थियो कि चाइनामा एउटा केस, उडाइरहेको थिएँ होइन, कति 2 किलोमिटर माथि गइरहेको थिएँ होइन, त्यहाँ आइल्यान्ड खिचिरहेको थिएँ होइन, ड्रोनले नै रिस्पोन्ड गरेन है, ब्ल्याकआउट भयो होइन। के भयो भन्दाखेरि पहाड यहाँ थियो, म यसरी गएको थिएँ कि,
ए, ओके।
अनि म आत्तिएँ है, अनि केही पनि भएन। अनि फेरि त्यतिखेर मैले त्यो स्विचहरू युज गरेन है, स्विचहरू युज गरेँ, केही पनि रिस्पोन्ड भएन होइन, ड्रोन हरा भनेर बसेको थिएँ। अनि माथि गो होम, मैले हाइट चाहिँ 30 मिटर राखेको थिएँ, 50 त्यो कति राखेको थिएँ चाइनामा होइन, माथि पछि त भुर्र गर्दै करायो क्या ड्रोनले। अनि मैले रिमोट अफ गरिसकेको थिएँ, मैले गिभअप गरिसकेको थिएँ होइन, अन गरेँ, अनि त्यतिखेर कन्ट्रोल त हुँदैन नि, आफै अटो हुन्छ नि, अनि स्विचहरू फ्लिप गरेँ, अनि म्यानुअली झारेँ।
ए ओके।
मेरो त एउटा इन्सिडेन्ट छ कि
ए,
अब फेरि यसलाई क्यालिबर भइसक्यो।
होइन, पहिला पहिला क्यालिब्रेट क्लिक गर्नुहोस्,
होइन, त्यो एक्सपिरियन्स अरे टाउको काटिदिन्छ
होइन के 1 8 फिट
यो भयो, क्यालिब्रेट कहाँ छ, क्यालिब्रेट गर्नुहोस्,
अहिले त्यसले।
ओके
अब केही गर्नुहोस्, हेर्नुहोस्, अब होरिजेन्टली घुम्नुहोस्, 360 नै घुम्नुपर्छ हजुर।
होइन, त्यो एक्सपिरियन्सहरू हजुरले हामीलाई भन्नुभयो नि, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ क्या, किनभने हामीसँग नै फेस भयो भने के गर्ने भन्ने हुन्छ नि सिचुएसनमा।
हजुर त्यही त, इनकेस हजुर। मैले भने नि यो ड्रोन हामीभन्दा इन्टेलिजेन्ट छ होइन, यसलाई राम्रो केयर गर्नु भयो भने यसलाई सधैँभरि यसलाई पैसा जेनेरेट गरिरहेको हुन्छ क्या। ल भयो, तल राख्नुहोस्। अहिले यहाँ हेर्नुहोस् त, आइएमयु होइन, रेडी टु टेकअप भन्नु, टेकअप भन्नु, रिभर्स गर्नुहोस्, टेकअप गर्नुहोस् आफ्नो मोबाइलबाट है।
ठिक छ।
ल थ्रोटल दिनुहोस्। कति पर्सेन्टेजको ब्याट्री बढ्छ हेर्नु।
ठुलो ब्याट्री
मैले ब्याट्री डिस्चार्ज गर्ने कुरा पनि सिकाइदिन्छु, राम्रो हुन्छ होला। एउटा युज गरौँ न, डिस्चार्ज गरौँ न, के भइरहेको छ। स्मुथली उडाउनुहोस् सुरुमा त यही हो सबै, त्यही पनि
त्यो मान्छेले आवाज पनि थाहा पाएको छैन अरू बेलालाई।
त्यही त। कति पहिला त ड्रोन त भुर्र सबले थाहा पाउँथ्यो,
साउन्ड एकदमै सबैले थाहा पाउँथ्यो क्या।
अहिले ड्रोनहरू पनि नोइजहरू एकदम कम निकाल।
चाहिँ नोइज क्यान्सलेसन राम्रो गरायो क्या।
हजुर, पहिला मैले फ्यान्टम 2 भित्र सबै उडाइरहेको छु डिजेआईको होइन, ड्रोन पनि भुसुसुसु कराउँथेँ है, चराहरू पनि मजाले हेर्थेँ है।
ए, अलि लाइट
रिलिज गर्दा नि सुस्त रिलिज गर्नु होला है,
यसलाई स्टार वार्सको ऊ हो क्या। अघि हजुरले उडाउँदाखेरि ठ्याक्क स्टार वार्स जस्तै आएको थियो क्या एकछिन त।
मजाले सुर है।
अस्ति हिजो हेरेको मैले सोलो हेरेको, त्यसमा त्यस्तै देखायो कि कहाँ गयो है।
हजुर,
यही छु।
ए,
यसलाई चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ। अनि यो एउटा के छ है, यो चाहिँ ब्राइटनेसहरू उसो गर्ने, यो भिडियोको
फिल्टर्सहरू
यो तलमाथि भएपछि, यो तलमाथि भएपछि
कस्टमाइज गर्नुपर्ने रहेछ।
यसले चाहिँ उस ब्राइटनेस त्यो भन्दैन इभी भन्ने पनि कन्ट्रोल गर्छ कि
तपाईँ एक्सप्रेसरहरू मिलाउनु हुन्छ नि,
एक्सपोजरहरू
देखा कस्टमाइज गर्न मिल्छ त्यसलाई।
हजुर यसको।
त्यो सबै बटन कस्टमाइज गर्न पर्दो रहेछ, यहाँको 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 सबै भेट्छ क्या।
कस्टमाइज गर्नुपर्छ। हजुर हजुर, यो दुईवटा बाहेक अरू सब कस्टमाइज गर्नुपर्छ।
अरू सबै कस्टमाइज गर्न मिल्छ क्या।
अनि यो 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 पनि मिल्छ क्या, सायद मिल्छ होला।
कोही लेफ्ट ह्यान्डी हुन्छ, हजुर मिल्छ एकदम। तपाईँको यो लेफ्ट ह्यान्ड बोक्ने मान्छेले यहाँबाट एक्सपोजर मिलाउँदा त देखाइरहेको थियो।
हजुर, पहिलाको रिमोटमा यति धेरै किजहरू पनि हुन्थेन, चारवटा कि अनि दुईवटा अनि दुईवटा यति यता हुन्थ्यो है, अहिले त धेरै किजहरू आएको छ।
ए, यो एन्टिनाले कति एन्टिना पनि खतरा रहेछ क्या, यति सानो
8 किलोमिटर भनेको त डेन्जर हो नि, यहाँबाट बुटोलै पुगेर आउँछ ठ्याक्क 8 मजाले गयो।
धेरै त। हजुरले अहिलेसम्म जस्तो 1 किलोमिटर भयो होइन, त्यो 1 किलोमिटरमा गएर तपाईँको त्यहीँ चाहिँ स्टप हुन्छ, होल्ड हुन्छ कि त्यो इनकेस त्यहाँ हामीले अझै पुस गरिदियौँ भने हराउने हो कि कसो हो?
हजुर, ड्रोनले यस्तो इन्टेलिजेन्स छ, क्यालकुलेट गरिरहेको हुन्छ, यति डिस्टेन्स गयो जान ब्याट्री पुग्छ कि नै, जान ब्याट्री पुग्छ कि नै भनेर क्यालकुलेट गरिरहेको हुन्छ है।
ए ए
अनि त्यो एउटा स्टेट आउँछ अनि भन्छ है, फर्दर गइस भने ब्याक जानलाई ब्याट्री कम हुन्छ भन्छ कि।
ए।
आफूले क्यालकुलेट गरेर ल्याउने। ड्रोन उडाउँदा पनि मजाले उडाउने, झ्यापझ्यापी गर्ने, ब्याट्री जस्तो कन्ज्युम भइरहेको हुन्छ, स्मुथ उडाउने जान्छ मजाले। त्यतिखेर हावाले पनि असर पर्छ, अब हेडविन्ड आयो भने होइन, अलिक धेरै नै पावर खाइरहेको हुन्छ।
विन्ड पनि हेर्नु पर्ने हुन्छ कि विन्ड कति चलिरहेछ।
हजुर हजुर, ल आउनुहोस् त, ल्यान्ड गर्नुहोस्, नआत्तिकन। ब्याट्री वार्निङ भनेर नआत्तिनु, मान्छे आत्तिन्छ नि है। सुरुमा म पनि आउँथेँ, अब मजाले आउनुहोस्, ल्यान्ड गर्नुहोस् है। ठ्याक्क ड्रोन हेलिप्याडमा है, ओरिएन्टेसन मिलाएर है, नोज चाहिँ हजुरको अपोजिटमा फेस गराएर है।
नोज उता होइन, लाग्ने ठिक ल्याउन।
हजुर, नोज उता फर्काउनुहोस्। गुड जब, गुड जब। मजाले आउनुहोस् आफूले। अनि ब्याट्री डिस्चार्ज गर्नलाई पनि सिकाउँछु म है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। अनि फ्युचरमा अब कसैले हजुरलाई ब्याट्री बेच्छु यताउता भनेर सस्तो भने नकिन्नु होला।
हजुर।
जब 15,000को लोभले हजुरले 1.5 लाख घुमाउन चाहनुहुन्न क्या। फेक ब्याट्रीहरू पनि निक्लिरहेको हुन्छ चाइनैबाट यसको है।
हो,
हजुर, एकदम ख्याल पुऱ्याउनुपर्छ।
भनेपछि हामीले अथेन्टिकेसन कसरी चिन्ने?
यहाँ लोगोहरू हुन्छ, थाहा नै हुन्छ हेर्दा नै है।
क्युआर कोडहरू हुन्छ तपाईँको?
क्युआर स्क्यानर पनि रहेछ हजुर यसमा।
आनन्द आइरहेको कुरा होला।
मजाले
होइन,
हजुर, पहिला फ्लाइट गरेपछि ड्रोन अफ अनि रिमोट अफ। अफ भएको छैन दाजु।
लङ प्रेस गर्ने हो।
सर्ट प्रेस अनि रिलिज गर्नुहोस् अनि लङ प्रेस गर्नुहोस्।
अच्छा, अनमा पनि त्यही सिस्टम हो, अनमा।
अनमा पनि त्यही हो, अफमा पनि त्यही हो। ल, अफ भयो। अब रिमोट सर्ट प्रेस, रिलिज गर्नु अनि लङ प्रेस गर्नुहोस्।
सटडाउन।